तपाईँ भर्खरै मात्र सभापति रवि लामिछानेलाई भेटेर आउनु भएको छ। के गर्दै हुनुहुन्छ अहिले सभापति रवि लामिछानेज्यू? कारागारमा हुनुहुन्छ, कस्तो अवस्था पाउनुभयो?
स्वास्थ्य ठिकै छ, कानुनी लडाइँमा हुनुहुन्छ। अब यसमा हामी सर्वोच्च गएका छौँ। यी विषयहरू सरकार जसरी नाङ्गियो नि यो बिचमा, यी मुद्दामा जसरी मुद्दा अभियोजन गरियो, सम्मानित सर्वोच्च अदालतमा हामी पुग्दै गर्दा अदालतले यसलाई नजिकबाट निहालेको छ होला। हेरौँ।
रविज्यूमा के नैराश्यता के देखिन्छ कि अथवा त्यो जुनुन त्यो बाँकी नै छ?
छैन छैन, त्यो उहाँसँग त्यो अर्कै चिज छ। त्यो उहाँसँग न बाहिर हुँदा, न भित्र हुँदा, न गृहमन्त्री हुँदा, न मिडियामा हुँदा उहाँको जस्ताको तस्तै छ। उहाँले एउटा चिज चाहिँ भन्नुभएको छ, मलाई सकारै छोडे अभियान त सकिँदैन, खट्नुहोस् लाग्नुहोस् सङ्गठन निर्माणमा विपत्ता खट्नुहोस् भने सभापतिले भन्नुभएको छ। अभियान त रोकिनेवाला छैन, यिनीहरूको विरुद्धको अभियान चाहिँ रोकिँदैन।
ए भनेको मलाई सकाए तर मेरो अभियान सकाए भने पनि अभियान जारी छ,
होइन, सकाए भनी पनि अभियान त चल्यो नि त। अभियान त जबरजस्त उठान त उहाँले गर्नुभयो नि त, नेतृत्व उहाँको नेतृत्वमा उठेको अभियान हो नि यो, चल्छ यो।
मतपत्रमा घन्टी चिन्ह चुनाव छ भनेर पनि उहाँले भन्नुभएको थियो।
हो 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 छ, त्यो 84मा कुरिराखेको छ नागरिकले।
जस्तो मान्यज्यू उहाँले भेट्नै नमान्ने किसिमको अथवा धेरैलाई अब भेट्न चाहिँ कम भेट्ने, किताब पढ्नमै व्यस्त हुने कुरा पनि आयो, यो के हो?
हो, होइन होइन, हो ठिक हो।
यो
उहाँ एकदमै एकदमै पछिल्लो समय जस्तो जिम्मेवारीका हिसाबमा पार्टी सभापति रहँदा, मन्त्रालयमा हुँदा अथवा यो सबै चिजहरू नयाँ दल छ, 2.5 वर्ष भयो, 2.5 वर्षको बिचमा जन्मेको 3.5 वर्ष करिब बल्ल पुग्दैछ। यो बिचमा उहाँलाई उहाँका कति धेरै विषयहरू यो गन्जागोलमा अहिले त्यो अध्ययनशीलको कुरा पढ्ने कुराहरूमा सभापति एकदमै त्यो पढिरहनु, किताबहरू पढिरहनु।
अहिले न्यायपालिकामा हुनुहुन्छ उहाँ, त्यही कानुनी प्रक्रियामै हुनुहुन्छ, सर्वोच्चसम्म आइपुगेको छ। यद्यपि अब भोलि पर्सि नै त्यो सम्भवतः केही आउला, आज पनि त्यो पेशी चढेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? कतिको आशावादी हुनुहुन्छ अथवा अब यो न्यायिक प्रक्रिया हो?
अब समग्र अहिले यसलाई यसो गरौँ न, पछिल्लो युवा पुस्ताले न्यायालयप्रति आशा मार्ने छैन। पछिल्लो जो राजनीति रूपमा सशक्त विद्रोह गर्यो पछिल्लो समय 79मा त्यो युवाले गर्यो। आशाहरू सम्भवतः द्वन्द्वकाल पछाडि, द्वन्द्वकालमा पनि यति निराश समाज थिएन भने पछाडि यो निराशामा फेरि युवाहरू निराश हुन पर्दैन। छ ठाउँ भन्ने चिजको आशा त न्यायालयले पक्कै देला।
जस्तो सुमना श्रेष्ठको राजीनामाको विषय पनि केही तरङ्गित, केही आशंकित पनि बनाइयो, अब तपाईँले कसरी लिनु भएको छ? सभापति रवि लामिछानेज्यूले चाहिँ तपाईँले यो विषय सुनाउनु भयो उहाँलाई?
होइन, म त्यसको अघिल्लो दिन भेटेको थिएँ, 3 गते हो, 4 गतेको केन्द्रीय कमिटी बैठकमा आएका विषय हुन्। राजीनामा यो फेरि कस्तो भने समाचार कसरी बन्छ, चासो कसरी पर्छ, के गरे हो राजीनामा गरे होइन र, कहाँबाट कहाँ होइन, पार्टी छोड्या हो र होइन त।
त्यो पनि एउटा समितिबाट अब भित्रै।
एउटा पदमा हुनुहुन्थ्यो, उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो। अनि मैले चाहिँ यसो आग्रह के गरेको थिएँ भने यो एक पदको जुन कन्सेप्ट उहाँको थियो यो चाहिँ पहिल्यै ल्याइदिए भए हुन्थ्यो भन्ने मेरो अपेक्षा थियो। मैले त्यो विषय पनि राखेको थिएँ। तपाईँले अहिले यो एक पद एक व्यक्ति एक पदको जुन कन्सेप्ट ल्याउनु भयो यसलाई चाहिँ पहिला नै 6-7 महिना अगाडि नै जलेश्वर बैठकमै तपाईँले यो राख्नु पाए भए झन् उत्कृष्ट हुन्थ्यो भनेर मैले कमिटी बैठकमा पनि राखेको थिएँ। तरङ्गित हुनुपर्ने कुरा केही पनि छैन।
तर उहाँले त त्यही भन्नुभयो नि त, जलेश्वरबाटै राखियो, यो नेतृत्वले नै मानेन, नेतृत्वले नै बाहिर ल्याउन मानेन भन्ने किसिमको कुरा।
त्यस्तो उहाँले बाहिर ल्याइदिए भए भइहाल्थ्यो नि त। कस्तो होला, मलाई पद चाहिँदैन भनेर भन्नलाई नेतृत्वले लागिला भनेर भनेको चिज भनेर त्यहाँ आरोप लाउनु त्यो त्यस्तो नि कुरा हुन्छ। मलाई चाहिँदैन भनेर कुन चाहिँ मिडियामा भन्नुभएको थियो त नि हिजो, भन्दा भए भइहाल्थ्यो नि, त्यही समाचार त्यही बेला भन्थ्यो नि, यति ढिलै हुन्थेन नि।
अब यो बेला जस्तो सभापतिको एउटा हिरासत बसाई, तपाईँहरू आफै पनि कानुनी प्रक्रियामा लडिरहनु भएको छ, न्यायिक प्रक्रियामा लडिरहनु भएको छ, पार्टीको अस्तित्व नै अब कसरी जोगाउने भन्ने किसिमको अहिले पनि त्यो सङ्कट परिरहेको बेला सुमना श्रेष्ठको राजीनामालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? तपाईँहरू जतिको
मैले त राजनीति रूपमा कसै गरी नि लेखाइन, बुझ्नुभयो नि। उहाँको एउटा कन्सेप्ट हो, त्यसलाई स्थापित गराउनलाई उहाँले आगामी दिनमा पनि यो उहाँको यो कन्सेप्टलाई निरन्तरता दिनुपर्छ। योलाई हामी कतिको व्यवहारिक छ भन्ने कुराको पाटोमा पछि बहस गरौँला, तर उहाँको अहिलेको अवधारणामा आगामी दिनको आजीवन राजनीतिमा उहाँ अडिग हुन सक्नुपर्छ।
यो चाहिँ उहाँका लागि अगाडि चुनौती हो फेरि, किनभने व्यावहारिक रूपमा यो सही छ अथवा गलत छ भन्ने कुरा
भनेको उहाँ अडिग हुन सक्नु भएन ठम्मै भन्दाखेरि स्पष्ट।
होइन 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 होइन, अगाडिको दिन एक व्यक्ति एक पद भन्ने चिजमा उहाँ त फेरि अर्को दिनलाई चाहिँ अनि त्यहाँबाट त मिल्दैन होला नि त। फेरि सहज परिस्थितिहरू र असहज परिस्थिति त पक्कै रहन्छ होइन होइन, सहज परिस्थिति रहँदा चाहिँ होइन, सहज परिस्थिति रहँदाखेरिलाई एउटा चिज अनि असहज परिस्थितिमा एउटा चिज त पक्कै हुँदैन होला।
कुनै दिन राम्रै पद आयो भने त्यो त अब उहाँले लिनुपर्ने अवस्था।
त्यसका लागि आगामी राजनीतिमा उहाँ र मैले त म व्यवहारिक रूपमा यो ठिक मैले मान्दै मान्दैन, व्यवहारिकता पनि त होला नि। अब केन्द्रीय सदस्य म जस्तो कि प्रदेशमा पार्टीले मलाई प्रदेश सुदूरपश्चिमको इन्चार्ज खटाएको छ, सङ्गठन निर्माणको कामको लागि खटाएको छ, 10 महिनाको पद हो। अब म त्यो अवधारणामा काम नगरौँ त्यहाँ हुँदैन होला नि त होइन।
अब मेरो पद नै दुईटा तिनवटा भयो भनेर छोडिदिने अवस्था आउँछ।
अब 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 होइन, अब हामी सङ्ख्या यसै त सङ्ख्या कम छ, 21मा उपसभामुख हुनुभयो पार्टी सभापतिलाई, अहिले त 19 जना हो सांसद, जम्मा 19 जना हो। 70 वर्षको पुरानो विरासतका पार्टीहरूमा ती चिजहरू व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकेर त होला नि त। भनेको हामीले यति धेरै कामहरू गर्नुपर्ने छ, यति धेरै कामहरू गर्नुपर्ने छ, यसका लागि अहिले तत्कालका लागि यी चिजहरू व्यावहारिक छैनन् होला। तर उहाँको कन्सेप्टको म सम्मान गर्छु फेरि, तर अनि फेरि त्यो चाहिँ अविचलित रूपमा समयभरि जीवनभरि त्यो चिज उहाँले आदर्श बनाउनुपर्छ।
उहाँ जानु भनेको पार्टी कतै दुई धारतिर गयो अथवा फुट्ने अवस्था आयो, राजसपा सरकार ढल्यो ढल्यो भन्ने एउटा चर्चा यता छ, उतापट्टि राजसपा फुट्यो फुट्यो भन्ने कुरा जुन छ नि,
छैन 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 छैन, बनिसकेकै छैन, कहाँबाट फुट्छ भने कस्तो कुरा गर्नुभयो। हामी त बनाउने अभियानमा छौँ। 2.5 वर्षमा चौथो दल बनेको मत 11.5 लाख मत आएको हो। सङ्गठन हामी त एउटा अनौठो भएको छ। पार्टी बने दल बने पछाडि अथवा सदनमा आइसकेपछि हामी सङ्गठन बनाउनु तल गएको, अरू सङ्गठन बनाएर माथि आउँछन्। अनि कहाँ त्यो फुट्ने, त्यो फुटेकै त्यस्तो फुटको टुटको केही पनि रङ्ग छैन मिडियामा चाहिँ। अनि अब यहीँ के अलिकति कहाँनिर मेरो यहाँ अलिकति केही अलि बोल्दाखेरि भइदियो भने त्यही टुक्रा आउँछ टिकटकमा, हो कि क्या हो सबैलाई लाग्छ।
मिस्टेक भइदियो भन्ने अथवा।
होइन, केही पनि छैन, एक ढिक्का छ, खटेका छौँ। अहिले मात्रै 7वटै प्रदेशमा इन्चार्जहरू तय भएको छ। हामीले त्यहाँ प्रदेश प्रदेशमा गएर काम गर्दैछौँ। महाधिवेशनको लागि थप 10 महिना समयावधि थपिएको छ। यो बिचमा जिल्लाहरूमा भेलाहरू भयो, दुई तिनवटा जिल्ला मात्रै बाँकी छ, त्यहाँ अधिवेशन गर्नुपर्ने छ। नगरका अधिवेशनहरू व्यापक रूपमा गरिराखेका छौँ, वडा अधिवेशनहरू भइराखेका छन्। 7 गतेबाट हामीले वार्षिक क्यालेन्डर, पार्टीले वार्षिक क्यालेन्डर असार 7 देखि असार 7 गतेसम्मका लागि वार्षिक क्यालेन्डर कार्यक्रम सहितका क्यालेन्डर ल्याउने भनेका छौँ। भनेको बनाउनका लागि मस्तसँग काम गरिराखेका छौँ। तपाईँ कहाँ फुट्ने कुरा गर्नुहुन्छ?
अब अन्तिममा जस्तो रवि लामिछानेज्यू सभापतिमा आउँदै गर्दा उहाँले भन्नुभएको थियो, मैले प्रधानमन्त्रीको पद समेत त्यागेको साथीहरू मलाई मार्न पनि सक्छन्, म जेल पनि जान सक्छु, तर तपाईँहरू पदको लोलुपता, पदको लाभ, पदको माया नगर्नुहोला भनेर भन्नुभएको थियो। ठ्याक्कै त्यसको केही दिन पछाडि यो अवस्था देखियो सुमना श्रेष्ठको विषयमा।
राम्रो भयो।
अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ तपाईँले भने जस्तो हो?
मैले अघि नै भने नि, यो दुई तिनवटा कुराहरू व्यवहारिक कुरा पनि गरेँ मैले, सहजता र असहजताको कुरा पनि गरेँ। कस्तो भने असहज परिस्थितिमा अरू बेलामा हलुङ्गो सामान हलुङ्गो उठाउने र गरुङ्गो उठाउने त हुन्छ नि, असहज भएकै बेलामा होला अलि भारी करिब उठाउन सकिन्छ, भारी बोक्ने भनेकै असहज परिस्थितिमा होला।
कति गरुङ्गो उठाउन सकिन्छ?
त्यो चिज उहाँलाई, उहाँका विषय उहाँलाई नै हो। तर यसले यो विषयले पार्टीभित्र कुनै एउटा क्लेश द्वेष केही पनि बनाएको छैन।
होइन, सभापतिलाई थाहा थियो कि अथवा सभापतिले पूर्वानुमान पनि गर्नुभएको थियो कि यस्तो हुन्छ कि भन्ने?
उहाँले यो कन्सेप्ट होइन, उहाँले पहिला सभापतिलाई बुझाउनु भएको रहेछ, त्यो बाहिर आएको थिएन, बाहिर आयो, बाहिर आइसके पछाडि त्यो पनि फेरि राजीनामा स्वीकृत पनि त एउटा पाटो होला नि त, होइन? त्यो छ, हेरौँ। मैले अहिले भने नि यो चिजको, यो कन्सेप्टको म सम्मान गर्छु, कन्सेप्ट ठिक छ, तर यो व्यवहारिक रूपमा सधैँका लागि होस्।
अब शिक्षा मन्त्री जो अहिले शिक्षकहरू लामो समयदेखि सडकमा आन्दोलन गरिरहेका थिए, माग सम्बोधनका लागि आइरहेका थिए, तर एकाएक शिक्षा मन्त्रीको राजीनामा आयो, यो राजीनामालाई कसरी हेर्नु भएको छ?
यो राजीनामा सिंहदरबारभित्र कस्तो खालको असमझदारी छ, दुई तिहाईको सरकार भने पनि त्यहाँभित्र गठबन्धनका दलहरू बीच कतिसम्मको असमझदारी छ भन्ने एउटा प्रमाणित प्रमाण हो यो। किनभने उही दलबाट उही दलको प्रधानमन्त्री, उही दलको अर्थमन्त्री अनि उही दलको शिक्षा मन्त्री तल सडकमा आवाज उठ्दै गर्दा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ। गठबन्धनको दलको अर्को दल नेपाली कङ्ग्रेस, जसका महामन्त्री द्वय र सबै नै के भनिराखेका छन्, गति लिएन गति लिएन भन्छन्। गति लिएन र के गर्नु, धकल्नलाई धकलले हुन्थ्यो त गति दिनलाई, धकल्दै त गति आउँथ्यो त भनिराखेका छन्। समग्र अब के देखियो यसले चाहिँ भने सङ्ख्या चाहिँ 2/3, तर मुद्दाहरूमा, बहसहरूमा, नागरिक आवाजहरूमा, सरकारवालाको आवाजहरूमा अथवा बनाइनु पर्ने कानुनका विषयहरूमा यति धेरै असमझदारीको ठुलो धोक्रो बोकेर प्रधानमन्त्री हिँडिरहनु भएको छ। उहाँले समझदारीको शैली उहाँसँग छैन। सम्भवतः पहिलोचोटि नेपाली कङ्ग्रेसले राम्रोसँग 9 महिनामा अनुभूति गर्न पायो। गठबन्धन त्यो क्याबिनेटमा नेपाली कङ्ग्रेस होइन, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको क्याबिनेट कस्तो हुँदो रहेछ, लोकतान्त्रिक भनिने दलले राम्रोसँग राम्रो अनुभव गर्न पाएछ।
पहिलो पटक आफैले विश्वास गरेको आफ्नै दलको शिक्षा मन्त्री आज आफैलाई नै छोडेर जानुपर्ने यो पीडा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीमा हो कि अथवा उहाँको असक्षमताले उहाँले राजीनामा दिनुभयो?
पराकाष्ठ होइन, उहाँलाई त के को, उहाँले त फेरि आँप झऱ्यो एउटा भनिदिनुहुन्छ नि, उहाँलाई त के पीडा हुन्छ र यस्ता कुराले होइन, एउटा आँप झऱ्यो भनिदिनुहुन्छ नि, उहाँले भन्ने नै यस्तै गरी हो। देख्नु भएन हिजो एउटा सार्वजनिक कार्यक्रममा शिक्षकहरूको आन्दोलनमाथिको कटाक्षको रुख हो उहाँ, कटाक्ष
कटाक्षकै रुख मुख्य खम्बा नै उहाँ हो।
हो। अनि के भन्नुहुन्छ, नेगेटिभिटी सिकाए समाजलाई। सबभन्दा बढी कर्पूरीको नेगेटिभिटीको सुरुवात उहाँबाट भयो। नकारात्मकता मात्रै, नकारात्मकता मात्रै, नकारात्मकता मात्रै। हिजोको त्यो कटाक्ष शिक्षकहरूको माथि, त्यो खिसी टिहुरी त्यत्तिकै होला त। यत्रो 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 देशैभरिबाट यी शिक्षकहरू त्यो जायज मागहरू सम्बोधन गर्नु पर्दैन भनेको यो अब के बहस गरौँ।
उहाँको राजीनामालाई अहिले पार्टीभित्रबाटै दुई थरी विश्लेषण भइरहेको छ। एकातर्फ नैतिकतावान के हुनुपर्छ सिक्नुहोस् विद्या भट्टराईबाट भनिरहँदा, अर्कोतर्फले त्यही पार्टीका नेताहरूले उहाँ असक्षम हो, उहाँले सक्नु भएन, शिक्षा मन्त्रीले गर्न नसकेका कारण अन्तिममा दिने भनेकै यो हो नि त भनेर अब आफ्नै सालीलाई मन्त्री बनाउने भन्ने कुरा पनि चर्चामा आए।
कसलाई
यद्यपि उहाँले यसको कटाक्ष गरिसक्नु भएको छ। यो समग्रलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली चुके अथवा शिक्षा मन्त्री चुके?
यसमा समग्र शैली नै चुकिया छ क्या। यो सरकार गठनको बेलामा मैले भनेको थिएँ नि, बचाउन र फसाउन बनेको सरकार हो। यसमा सरकारवालाको नागरिकको विषयहरू नै होइन। यहाँ कस्तो भन्दा त्यो जरो पहिला सुरुमा किन भन्ने हुन्छ क्या त्यहाँ। अब शिक्षा मन्त्रीको सन्दर्भमा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, आजित भएर दिनुभयो, आफ्नै अर्थ मन्त्रालय छ, प्रधानमन्त्री आफ्नै हुनुहुन्छ, अनि तैपनि काम गर्न नसक्दाको बखतलाई असक्षमता कसलाई भयो, कसलाई पगरी गुथाउनलाई त्यहाँ दुई मैले देखिरहेको छु सोसियल मिडियामा त नेताहरूकै धारणा होइन, जोगाउन। अनि त्यो नेतृत्व कसको हो, नेतृत्व कसको, यो सरकारको नेतृत्व कसले गरेको छ त्यो त बनाउने त प्रधानमन्त्री।
हो, सफल बनाउने कि असफल बनाउने त नेतृत्वलाई पनि त त्यो बढी
अब अर्थसँगको विषय छ, त्यो विधेयक आए पश्चात, शिक्षकहरूको माग पश्चात अहिले समग्र अर्थतन्त्र एकदमै साफ, एकदमै यो गाह्रो अवस्थामा छ भन्ने विषय जुन उठ्या छ नि, यसलाई यसरी चाहिँ विश्लेषण नागरिक समाजले किन नगर्ने? बिचमा उहाँहरूले 3 वर्ष करिब प्रधानमन्त्री भइरहँदाखेरि देशैभरि बनेको खरबको भ्यू टावर, खरबौँको भ्यू टावर छ सर देशैभरिका, डाँडैभरि, यति अनुत्पादक जहाँ त्यसले काहीँ कतै सबै असरल्ल छ, फेरि सबै असरल्ल छ, त्यहाँको लागि बजेट हुने, त्यहाँको लागि पैसा हुने। यो बहस त अहिले आएर, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मे पछाडि शिक्षक आन्दोलन हामीले उचालेर गरा हो र होइन होला नि त, बहस त पहिल्यैबाट थियो होला नि त।
त्यो भ्यू टावर होइन नि, त्यो त कम्प्लेक्स हो सर, मार्केट हो त्यहाँ।
कम्प्लेक्स देख्नु भएको थियो झार मार्केट हो, मार्केट।
त्यो भ्यू टावर अहिले त्यो गलत भनियो, प्रधानमन्त्रीले भन्नुभएको छ।
मैले आज बिहान मात्रै त्यो झापाकै देखाएको थिएँ, टाइल ला ठाउँबाट घाँस उम्रेछ, घाँस बेचे हुन्छ त्यहाँबाट, कर्पोरेट हाउस हो नि त, घाँस बेचे हुन्छ त्यहाँबाट। त्यो यदि विधिमा चलेको देश, सुशासन भएको देश हुँदो हो त यो बिचमा भ्यू टावर बनाउनेहरू जेल जान्थे। कुरा गर्नुहुन्छ त्यति अनुत्पादक ठाउँमा लगेर नागरिकको खुन पसिनाको करको खुन पसिना होइन नागरिकको किन जान्थेनन्?
भ्यू टावर बनाउनेहरू जेल जान्थे, आँट कसले गर्छ यहाँ, जेल को जान्छ, त्यो आँट राख्छन् कोही कुनै गृहमन्त्री छ?
सुन्नुहोस् न, यस सुन्नु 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 दुईवटा स्टेडियम छैन भने जस्तो चारवटा दुईवटा स्टेडियम छैन, डाँडैभरिका ती भ्यू टावर त्यसले त्यो काहीँ कतै आम्दानीसँग जोडियोस् अथवा मनोरञ्जनसँग अर्को ठाउँमा भ्यू टावर कुन कन्सेप्ट हो? यसरी पैसा खरब पैसा लगाउने, मैले भनिनँ त्यो दमकको कुरा गर्नु भने दमकको त्यही त त्यो सबै त्यो टाइलको उप्किएर अहिले त्यहाँ घाँस पलाइरहेको, घाँस त्यहाँ घाँस बेचे हुन्छ,
सपिङ कम्प्लेक्स होइन, माथि सपना देख्नलाई त माथि चढ्नुपर्छ, सपना देख्नलाई माथि चढेर चट्ट देखिन्छ, प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको छ।
देख्नु भएको छ? उहीँ त्यहीँ गएर सुतिरहेको हुन्छ, राम्रो सपना त्यहीँ देखिन्छ, त्यही कम्प्लेक्सको त्यो 18 तलामा सुत्ने ठाउँ पनि त्यहीँ बनाएको हुन्छ।